झाँक्री दहको आजको श्रमदान दिदीबहिनीहरूबाट यत्रो ढुङ्गा यहाँ निकालिसक्नु भएको छ। म चाहिँ अलिक ढिलो ढिलो आएँ, भर्खर आउँदैछु दर्शकबिनहरू। अहिले यसरी ढुङ्गा यत्रो ढुङ्गा तानेर खाजा खानुहुँदैछ।
यतिर त पुग्दैन नि।
खाजा पनि अचम्म खालको खाजा छ, यस्तो खालको छ आज त। खाल खालको खाजा खानु पाइन्छ यहाँ। हाम्रो दिदीबहिनीहरूले खाजा चाहिँ खाल खालको ल्याउनुहुन्छ, चाम्रे, मकै, भटमास, कहिले रोटी। यसरी अहिले सकेर यसरी मजाले बसेर खाजा खानुहुँदैछ। यो चाहिँ यहाँ पारीबाट ल्याएको ढुङ्गा। यसरी यहाँ त झाँक्री दहको लागि चाहिने ढुङ्गा यताबाट कलेक्सन गरेर यहाँभित्र भएको ढुङ्गाहरू यी सबै निकालिसक्यो हामीले, मसिनो मसिनो वेस्ट भइरहेको यो माथिको पनि। र यहाँको अलिकति उच्च भएको ठाउँकोहरू यसरी झिकेर यसरी ल्याएर अहिले दिदीबहिनीहरू मजाले खाजा खानुहुँदैछ, रेस्ट गर्नुहुँदैछ। आजको खाजा चाहिँ क्रिम रोल परेछ। यसरी काम गर्दै खाजा खानुहुँदैछ है दिदीबहिनीहरूले। निकै काम भयो आज पनि। यसरी हरेक दिन, हिजो चाहिँ छुट्टी गरियो इलामको कारणले गर्दाखेरि। अनि झाँक्री दहको चाहिँ यसरी काम सम्पन्न हुँदैछ। सेटिङको काम भइरहेछ यहाँ चाहिँ अहिले। यसरी आज सेटिङ सकियो नि, यसलाई पनि भोलि ढलाई गर्नुपर्छ होला। एसटिभी रोज गार्डनमा आज पनि भिडभाड देखिन्छ। राजेशलाई थाकेर यहाँ खाजा खाइराख्नु भएको छ। यो एरियामा अब वाल हाल्नुपर्ने छ दर्शकहरू, त्यहाँबाट माथिसम्म यसरी सिधै ल्याएर यसरी दिदीबहिनीले चाहिँ अहिले खाजा खाइराख्नु भएको छ। अनि हिजो त काम गर्नु नपाएर पुरा हड्डी चिलायो भन्ने पो सुन्यो त। पुरा दिदी अनि हिजो काम गर्नु नपाएर उहाँ
ले आउन।
चतरामा गएर झन्डै श्रमदान भयो भन्ने पो सुन्यो त।
किन अरे? यहाँ खान्छ रे? यो खानु नि?
यता नभएर उता चतरातिर पो गएर झन्डै श्रमदान भयो अरे भन्ने सुन्यो। के कति हो हाम्रो दिदीबहिनीहरूको? ठिक छ, त्यहीँ राख्नु
यहाँ
होइन। ए रोटी पनि छ। ए आम्मै कम्ता मिठो मिठो रोटी। ल ल, यो चाहिँ नखाउँ अब, यो अर्ग्यानिक भइ भइ होइन त्यो यो ए राखौँ न त।
मिठो छ। यो मिठो छ।
क्रिम रोल पनि, क्रिम रोल पनि मेरो बेस्ट नै हो। यो चाहिँ राजेको घरमै बनाएर ल्यायो।
होइन, सुन्ताको सुन्ता ल्याएको
लु आउनुहोस् है सबैजना दिदीबहिनीहरू, यहाँ यस्तो यस्तो खाजा खानु पाइन्छ।
भोलि के बार हो? ए भोलि छुट्टी होइन त? ए ठिकै भएछ, भोलि यहाँ ढलाई पनि गर्नुपर्छ कि। म त भोलि बिहिबार गर्ने भनेर नि।
बिहानभरि गरेको हुन्छ अनि आइहाल्छ।
बालुवा यति थोपा ल्याइहाल्यो होइन, अब गिजी ल्याउनुपर्छ।
पर्दैन
ढुङ्गा पनि हो, गिजी पनि लाउने कि भनेर। ल ल दाजु नमस्कार। नमस्कार। दाजु आइपुग्नु भएको छ, भर्खर आउनुभएको दाजु? अँ म त हाम्रो दाजु श्रमदानमा आइराख्नु भएको थियो, अहिले त्यति आउनु भएको छैन, तर सरसभामा चाहिँ गइराख्नुहुन्छ। अनि निकै दिनमा आउनुभयो नि दाजु?
सन्चो नभएर।
ए हजुर हजुर, भोलि 11 बजेभन्दा अगाडि नै। दाजु चाहिँ अलिक सन्चो हुनुहुँदो रहेछ। के घाँटी अलिकति छ दाजु?
हजुर, सन्चो छैन, यो दम छ, अनि कान पनि सुन्नु छोड्यो।
हजुर हजुर
दमसितले राति एकदम खोकी लाग्छ अनि दम छ।
हजुर। ए उमेर पनि त निकै कति 80 कति पो भन्नुभयो दाजु?
98 हो, अब 84 पुग्न आँट्यो।
84।
यो वैशाखमा जेठमा 84 टक्कै पुग्छ।
हजुर हजुर, 84 वर्षको उमेर पनि यसरी हिँडिराख्नु भएको छ, हिँड्दा काम गरि नै राख्नु भएको छ होइन। अहिले केही दिन उहाँ चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ श्रमदानमा।
हजुर, कहिले कहिले सधैँ आउनु सक्दिनँ।
हजुर
अघि आउनु नसकेको कारण चाहिँ खास गरी के अरे नसकेरै हो, नसकेर।
हजुर, हुन्छ दाजु, स्वास्थ्य लाभ होस् चाँडै। यसरी आइराख्नुहुन्छ श्रमदानमा। ल दाजुले कति फेसो ठोक्दै चलाइयो छेक्दै, अहिले चाहिँ बल्ल यो मान्छेको फेला पऱ्यो यो कोदालो र गैँतीले। अब यसरी कस्तो बिजोकले चलाइँदै थियो यस्तो गर्दै अहिले बल्ल फेरि हामीले
यस्तो पातलो खोइ अब यहाँ त छैन रहेछ, यता देखाउनु। यो ब्लेन्डर काम चाहिँ छिटो हुने कि, तर ओभरै ह्याङ हुन्छ कि जिउभरि लाग्छ।
चाहिँ निकाल्नुपर्छ।
यो
मसिनो चाहिँ उता जान्छ। उतै बिस्तारै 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 दिदी छोडिदिनुहोस् त्यहाँ। आरीमा पनि लानु हुन्छ। हो त्यसरी फाल्दै नि हुन्छ।
खोलामा जानुपर्छ होला, अब के गर्नु? ढुङ्गा फेरि फ्याँक्नु पऱ्यो नि त भाइ, अलिअलि भएको त्यो त यहाँ अनि कहाँ कामै छैन यहाँ।
होइन छ नि यहाँ माथि, त्यो माथि फेरि माटो पुग्छ नि अझ।
खोलामा ढुङ्गा फ्याँकौँ।
के अरू चाहिँ बाँकी यता आउनु यहाँ माथि।
यस्तो नि।
ठिक छ। अनि कसैले त्यो ढुङ्गा सकेपछि यहाँ नि माटो पुरिहाल्छ। ए बिस्तारै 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 बिस्तारै।
यस्तो
हेरौँ है, हेरौँ है।
Sorry sorry sorry.
अब माथिको ढुङ्गा तल झार्दियो माथि गएर।
यो रामदाई, यो चाहिँ हर्ट सेपमा हो, यो पनि हर्ट सेपमै हो यो पनि।
बनाउँदै जाँदा के के हुन्छ नि यहाँ। अब
पानाको जुन एकपट्टिको चाहिँ किराले अलिकति खाएको जस्तो हुने हो कि।
एकपट्टि चाहिँ अलिकति मल जल नपुगेर अलिक अब माथिल्लो तलमा त्यो ढुङ्गा नै ठुल्ठुलो मसिनो चाहिँ होइन ल।
भनेपछि यसको पानाको फुल सेप, पानाको फुल सेप चाहिँ आउँदैन दाजु यहाँ,
माथिल्लो तलमा ढुङ्गा त तल झार्ने, ठुल्ठुलो छ सबै।
किनभने यता माथिल्लोपट्टि थियो पानाको सेप हाल्ने रहेछ।
अनि त कि यताको माटो ओसार्नु पर्ने छ, त्यहाँ पनि म लगिहाल्छु।
एकदम ठिक छ।
एन्टी लाग्नुपर्छ। यता चाहिँ बसौँ है, यताबाट यताबाट
हामी अलिकति उता भागौँ होला हौ, यहाँ कामै छैन। हुन्छ हुन्छ।
होइन, अनि पछाडि बस्नुहोस् न, बस्नु न।
साथी बचाउने साथी छैन।
अनि पछाडि लाइन लाग्नुहोस् है, किन उहाँ युएसबाट 16 वर्षमा आउनु भएको अरे
अनि ओहो
होइन। अनि उहाँ चाहिँ ओरिजिनल चाहिँ झापा भन्नुभयो होइन, मोरङ रहेछ, तर पहिला चाहिँ अब युएस जानुभएको, उतै बसोबास। अनि कहिले आउनुभएको तपाईँ?
म आज 4 दिन भयो।
4 दिन भएछ भन्नु। अनि यहाँ घुम्नु आउनु भएको छ खासमा, तर यहाँ अब दिदीबहिनीहरू यसो देखेर यसो चिया खानु नि भनेर उहाँले भन्नुभयो। अघि र त बाहिर बसिराख्नु भएको रहेछ, हाम्रो दिदीबहिनीहरूले भित्र त श्रमदान गर्ने भन्यो, त्यहाँबाट पाइन्छ भन्नु, बाहिर बसिराख्नु भएको रहेछ। आउनु नि यता, आउनु नि, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न यसो।
आउने माया
दिदी बहिनीहरूकै लागि भनेर यहाँ आउनु भएको छ।
दिदी बहिनीको अनुहार सम्झेर आउनु भएछ नि।
अनि दिदी बहिनीहरू सबै हुनु पऱ्यो नि त, अरू नभए भने होइन।
हजुर, हाम्रो धरानलाई याद गरेर अनि
सम्झेर अनि धरानको विकास सम्झेर।
अनि उहाँले चाहिँ यसो खाजा खाने भनेर सुनि त उहाँको नाम लेखिदिनुहोस् है। अनि हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ,
हजुर।
कहिले लेख्छ?
अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिँदा हुन्छ।
ए यो अहिले यसो चिया खाजाको लागि मात्रै म फेरि सम्झना गर्न आउँदैछु अर्को हप्तातिर।
हजुर हजुर,
धन्यवाद।
म अब अहिले नो ड्रग्समा पनि आउँछु त्यतिखेर है।
हजुर हजुर हजुर, शुक्रबार।
ए
अहिले चाहिँ घुम्न शुक्रबारको लागि। अनि अहिले चाहिँ अब यसो यहाँ घुम्न आएकोलाई यसो च्यासो
शुक्रबार चाहिँ साँच्ची हाम्रो छुट्टी गराएको छ है बाबु।
यो हजुरलाई
हजुर
हजुर, धन्यवाद।
ल तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
धन्यवाद हजुरलाई।
मेरो अभि खनाल, अभि खनाल हजुर।
हजुर, अभि खनाल।
अभि
अभि खनाल हाल युएसए बस्नुहुन्छ है।
अभि खनालले चाहिँ
अहिले घुम्न आउनु भएको यहाँ अब दिदीबहिनीहरूलाई यसो चिया खानु भनेर।
अभि
र त हामीले त भनिरहेको छौँ, सुनि पनि राख्नु भएको होला।
होइन
यहाँ आएर दिदीबहिनीहरूलाई धन्यवाद भनिदिनु मात्रै पनि दिदीबहिनीहरू त एकदम खुसी हुनुहुन्छ।
खुसी हामी।
हो
केही त्यति नभन्ने मान्छेहरू पनि छ कि समाजमा फेरि, के खानु गएको होला, हर्क मैले के दिन्छ र गएको होइन, बुढेसकालमा बस्नु नि मजाले भन्ने मान्छे पनि छ नि।
होइन देखाएको होइन, हामी
हो हो
अनि यी तपाईँहरू आएर यसरी गुड जब भनिदिँदाखेरि दिदीबहिनी एकदम हौसला मिल्छ होइन।
हजुर, एकदम खुसी हामी त।
अनि तपाईँहरूले त झन् आएर झन् सहयोग भने चाहिँ तपाईँको यति उति भन्ने होइन, जति भने सहयोग हो क्या तपाईँको।
हो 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 त
सहयोग हो नि त, सम्झिनु भयो।
तपाईँ यहाँ आएर ओहो दिदीबहिनीले त धेरै धेरै राम्रो भन्ने नै सहयोग हो होइन।
हो
अर्थ भने आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले गर्न सकिन्छ नि।
हो
हजुर हजुर
अब यो हामीसँग चाहिँ अलिक पैसा छैन होइन, हामी चाहिँ सहयोग चाहिँ श्रमदान गरेर गर्दैछौँ। अब श्रमदान गर्न नसक्नेले आर्थिक लिएर गरिराख्नु भएको छैन। यो सबैको यो सम्मिश्रण सहयोगले गर्दाखेरि यो रिजल्ट आएको हो होइन।
हो हो
हो एकदमै हो एकदमै
अनि कतिपय चाहिँ अलिकति थोरै छ भने अब हिजो अस्ति नेदरल्यान्ड्सबाट एकजना आएको विदेशी गोराले सुद्धा 1000 रुपियाँ होइन, यो सबै श्रमदान गरेको भनेको उहाँलाई जसले ल्याउनु भएको छ यहाँ, यो चाहिँ सबै भोलिन्टियरली गरेको हो भनेर भनिसकेपछि I want to donate भनेछ कि।
देखाएको थिएँ मैले।
अनि त्यो चाहिँ एक बुङ टिकट भनौँ न, एक बुङ टिकट उहाँले किन्नु भएको, तर दिदीबहिनीलाई चिया खानु है भनेर भन्नुभएको छ र 1000 छोडिराख्नु भएको होइन।
हजुर हजुर
अब यो यसरी अब गोराले 1000 दियो भन्ने होइन क्या हामीले,
हो हो
हजुर
त्यो यहाँ आएर त्यो त एकदम
हेरिदिनु
विदेशी हो नि त फेरि।
एकदम ह्युज कम्प्लिमेन्ट हो हाम्रो लागि त होइन।
मानिदिनु ठुलो कुरो
हजुर हजुर
अनि हो त्यसरी हामी त्यो हिसाबले लिन्छौँ क्या।
हजुर होइन ठिक छ एकदमै तपाईँहरूको आएका
त्यो भएको अब झन् तपाईँहरू अब युएसमा बसेको मान्छेलाई होइन यहाँ के मतलब थियो त होइन, जहीँ बसे पनि आफ्नो देश होइन, आफ्नो माटोको माया नै हुन्छ होइन।
हुन्छ हुन्छ एकदमै हजुर।
हो।
तपाईँहरू उहाँ बसिरहनु भएको छ, मन यहीँ डुलिराखेको हुन्छ नि होइन।
होइन यो त हामी जहिले हेर्छौँ अनि हजुर
हजुर, धरानमा भइरहेछ अहिले खैर, तर यस्तो चिज चाहिँ भएको छ, त्यो भएर हामीले भयङ्कर गरिरहेका छौँ होइन। यो राइट टाइम हो, हामीले व्यापक गर्नुपर्छ भनेर यो दिन रात आइराखेका छौँ होइन।
हजुर एकदमै एकदमै गरिहाल्नु भएको छ।
अनि हामीलाई पनि मेट्रो रेल चढ्न मन छ होइन, सुरुङमा म सल्लल्ल हिँड्नु मन लाग्छ होइन, ठुल्ठुला संरचना बनियोस् भन्ने हाम्रो पनि सपना छ नि।
हजुर हजुर
तर सपना मात्रै देखेर भएन छ।
भएन।
अब सपना देखाउने मान्छेले नगरिदिए पछाडि होइन, हामीलाई चाहिँ लिड त्यसरी गरिदिएको भए हामी पहिल्यैदेखि गर्थ्यौँ होला होइन। नगरेको कारणले, नगरिदिएको कारणले गर्दाखेरि हामीले पनि गरिएन। त्यो भएर अब गर्नुपर्छ भन्ने एउटा यो एक किसिमको ट्रेन्ड चाहिँ बसेको छ नेपालमा।
हजुर
अलि धेरै ठाउँमा त्यस्ता कामहरू भइरहेछ अहिले चाहिँ होइन, भइरहेछ धेर थोर, तर कति अब प्रचारमा आएको छैनन् होला होइन, कति त्यहाँ मिडियाकर्मी पुगेको छैनन् होला।
हजुर
तर अहिले जस धेरै ठाउँमा यो गर्नुपर्छ भन्ने चाहिँ आइसकेको छ क्या। तर त्यसको नेतृत्व चाहिँ एउटा हर्क साम्पाङज्यूकै कारणले हो क्या, उहाँले ल्याउनु भएको यो चेन्ज हो क्या यो चाहिँ।
हो एकदम सही हो। यो साँच्चै भन्नुपर्छ भने नेपालमा पहिलोचोटि नै हर्क साम्पाङले नै हो जस्तो लाग्छ है हामीले देखेको चाहिँ।
हजुर, होइन, पहिला पनि जस्तो दरबारहरू बनायो नि राणाहरूले, कहाँ त अहिले त छन् छनी तलब दिएर बनाएको त होइन नि सबै त।
हजुर
तर त्यति बेला चाहिँ के गरेको भने कुटेर क्या, आइनस् भने नत्र आयो भनेर त्यसै गराएको, जबरजस्ती हो क्या त्यो चाहिँ।
नत्र हो हो त्यो
डर धम्की अनुसार, डर धम्कीले
त्यो चाहिँ श्रम शोषण हो फेरि, त्यो चाहिँ श्रम शोषण गरेको, यो चाहिँ श्रम शोषण होइन। यहाँ हामीले हर्क साम्पाङले ए आऊ के आऊ भनेर आएकै होइन, उहाँले गर्नुपर्छ भन्नुभयो, हो साँच्चै हो गर्नुपर्छ होइन, हामी स्वेच्छाले आएको छौँ होइन।
यो त स्वेच्छाले
त्यो भएको हुनाले यो चाहिँ श्रम शोषण त्यति बेला नै त्यसरी बनाइयो थुप्रै संरचनाहरूले, त्यो चाहिँ श्रम शोषण भयो। अब यो चाहिँ हामीले चाहिँ एउटा कल्चरको रूपमा लिने हुनाले, कल्चर त जबरजस्ती त मनाइँदैन नि, गरिँदैन नि त होइन, त्यो त माया गरेर गर्ने हुनाले त्यो चाहिँ अनि कल्चर।
स्वेच्छाले हो
अब यो चाहिँ श्रम चाहिँ एउटा कल्चर बनाउन खोज्दैछौँ हामीले।
हजुर
कल्चर भयो भने मात्रै जोगिन्छ।
हाम्रो पुरानो संस्कृतिहरू त्यो हुन्छ नि, चाडपर्वहरू किन जोगियो भन्दा त होइन, त्यो हामीले मानेर होइन, एउटा पुस्ताले अर्को पुस्ताले हस्तान्तरण गरेर होइन आएको हो नि त।
हजुर
त्यो चाहिँ त कति हजारौँ होइन, कति वर्षदेखि भने अब बिसौँ हजार वर्षदेखि अब पुस्ताौँ पुस्तादेखि त्यो आयो क्या, त्यो चाहिँ संस्कृति भएर क्या।
हजुर पुस्तौँ पुस्ता पुस्ता हजुर। ओ
अनि यसलाई पनि हामी संस्कृतिमा ल्यायो भने त हामीले गर्दैछौँ, अब हाम्रा छोरा नातिहरूले फेरि गर्छन्, उसले पनि अर्कोलाई हस्तान्तरण गर्छ होइन। पछि अमेरिका जस्तै अब चन्द्रमामै घरबार बसाउने क्षमता भयो भने त्यति बेला श्रम नगरौँला अरे होइन।
हजुर,
तर अहिले जबसम्म हामी त्यो अवस्थामा पुगेन, त्यो नपुगिन्जेलसम्म चाहिँ हामीले त व्यापक श्रम गर्नुपर्ने आवश्यक छ।
एकदम पक्का।
संसारको इतिहास हेऱ्यौँ भने जापान किन जापान भयो, कोरिया किन, कोरियाको मान्छे पनि त हामी जस्तै गल्फतिर गएर काम गरेको रहेछ नि त हिजो 40 वर्ष अगाडि त होइन, गल्फतिर गएर काम गरेको रहेछ होइन। त्यस्तो भोकमारी भएको ठाउँ, अब जापानहरू त्यस्तो ध्वस्त भएको ठाउँ होइन।
हजुर
अब हामी इभन उहाँ नजिकको बङ्गलादेशलाई बङ्गाली हेर्थ्यौँ, अब बङ्गलादेश दक्षिण एसियाकै टप 1मा छ अहिले होइन, टेक्सटाइलमा।
हजुर, एकदम
अहिले संसारभरि अहिले उसले चाहिँ एक्सपोर्ट गर्छ। अनि हामी चाहिँ यस्तोको यस्तोमा छ हेर्नु त ल।
यस्तै यस्तै।
कारण के भन्दा त त्यही लिडर के हो क्या, अनि चोर नेताहरू भएको कारणले गर्दाखेरि यस्तो भएको हो होइन। अब तपाईँहरूले युएसमा त्यहाँ कस्तो सेवा सुविधा छ नि होइन, आफ्नो देशमा यस्तो भइदेखि भने कति हुटुटी हुन्छ हो कि होइन त, आफ्नो देशमा छैन।
हजुर एकदमै हजुर
अनि हो त्यो भएको हुनाले अब त्यो हुटहुटी मात्रै भएर भएन, अब सबैले सहयोग गर्नुपर्छ भन्ने हो।
हजुर।
यहाँ आइदिनु भयो, ल भेरी भेरी thank you. हजुर फेरि
तपाईँलाई अलिकति झुक्क्याइयो।
सँगै श्रम गरेको भन्नुभयो, अनि म त कहाँ गरेको गरेको है, 4-5 दिन गऱ्यौँ नि भन्नुभयो। अब थुप्रै आउनुहुन्छ नि त रोज गार्डनमा भन्नुभयो, अनि ए हो नै भनेर भनेको त होइन रहेछ नि त। उहाँले त पुरै मलाई त आज प्रायः अब किन धेरै आउनुहुन्छ अनि त्यो सोच्नै सकिँदैन नि त, स्मरणमै हुँदैन कि सधैँ आइराख्नु पऱ्यो।
होइन यो
अब 3-4 दिन भन्नु बित्तिकै त मेमोरी फुल भइसकेछ।
अलि सोच्नुपर्छ।
अनि सोच्दा सोच्दा अरे हाम्रो मदन हसराले
अस्ति काठमाडौँ आएकोले पनि त त्यसै भनेको हामीलाई। तपाईँ अनि अस्ति हामीसँग सँगै श्रम गरे होइन भन्थ्यो, म त दङ्ग परेँ, कता हो
होइन, यस्तो यस्तो रमाइलो पनि गर्नुपर्छ कहिले कहिले।
होइन, एउटा इन्टरटेनमेन्ट हो, इन्टरटेनमेन्ट हो।
एकदम एकदम। अब यहाँ घुम्न आउनुभएको तपाईँ त एज अ पर्यटक नै हो नि त होइन, हाम्रो लागि त।
हजुर
अब त्यो तपाईँहरूलाई जस्तो तपाईँहरू जस्तै यहाँ घुम्न आउनेहरूलाई नै अलिकति यहाँ इङ्गेज गरौँ होइन, मनोरञ्जन गरौँ भनेर यो जति पनि संरचनाहरू बनाउँछौँ
पाहुना।
हजुर,
त्यही कन्सेप्ट हो हाम्रो है।
ठिकै छ, राम्रो छ।
अनि दिनुभयो।
यसमा तपाईँ
सम्पूर्णमा नमस्कार छ। हाम्रो अहिले दिदीबहिनीहरू भर्खर मात्रै यहाँ निस्किनु भयो केही समय अगाडि, केही बाँकी हुनुहुन्छ यहाँ। अहिले हामीलाई डोनेसन यहाँ सहयोग आएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भएको छौँ र हामीलाई सहयोग आउने क्रम जारी नै छ र हाम्रो अभियानहरू पनि जारी नै छ। यो झाँक्री दह र मौन क्षेत्रको लागि पहिला पनि हामीलाई यो एसडिबी रोज गार्डनमा सबैभन्दा पहिला डोनेसन गर्ने नै पर्नुहुन्थ्यो उहाँको टिम होइन। फेरि पनि उहाँहरूले यो झाँक्री दह र मौन क्षेत्रको लागि सहयोग गर्ने भनेर उहाँहरू आउनु भएको छ र उहाँ चाहिँ एउटा यहाँको मिडिएटर हुनुहुन्छ। तपाईँको नाम त प्रशान्त राई,
मेरो नाम प्रशान्त हो। डोनेसन चाहिँ युकेबाट काका, मेरो काकाको
उहाँको काका क्रन्दन होइन, क्रन्दन राईज्यूले चाहिँ युकेबाट हामीलाई सहयोग गर्नुभएको छ र धन्यवाद हामी अब दिँदै आइ नै रहेका छौँ होइन सम्पूर्णलाई।
प्रनन्द राई।
अब हामीले दिने धन्यवाद हो र उहाँले भन्नुहुन्छ दाताहरूले पनि दिदीबहिनीहरूले त्यो गरेको श्रम देखेर होइन त्यो मनले मान्दैन अरे क्या, बरु 2 बोतल खानेले एक बोतल मात्रै खाने, एक बोतलको पैसा उबारेर भए पठाउँछु भनेर भन्नुहुन्छ कि कस्तो क्या। अनि मतलब अब केही पकेट मनीहरू बचाएर होइन उहाँहरूले अब अथवा औषधि गर्नुपर्ने उपचार गर्नु पैसाहरू पनि बचाएर पठाउँदा यति त्यो भावुक बनाउँछ नि त्यस्तो चिजले।
हो हो,
अनि किन पठाइराख्नु भएको छ, के मतलब उहाँहरूलाई होइन, युकेमा त्यत्रो सेवा सुविधामा होइन धुलो भन्ने उड्दै उड्दैन होइन, अब जागिर भन जता पाए त्यता जे जागिर खानु पनि पाइन्छ होइन, जे खान्छु लाउँछु भन्दा पनि पाइन्छ होइन, गोजीमा पैसा अटुटै हुन्छ। अनि त्यसो भएपछि यहाँको माया चाहिँ किन भएको होला नि भन्ने नि होइन। तर त्यो होइन क्या, सबैभन्दा ठुलो कुरो भनेको माटो हो नि त होइन।
सायद आफ्नो देश हुनाले। हो हो
हामी कुन माटोमा हुर्क्यौँ बढ्यौँ होइन, हाम्रो समाज होइन सबै आफन्त त्यता हुन्छ, उहाँ ज्यान पो उहाँ छ त होइन।
हो
हरेक चिज चाहिँ उहाँसँग जोडिएका त्यो धेरै कुरोहरू चाहिँ यहाँ छ क्या। त्यो भएको हुनाले त्यो सदैव हामीलाई सम्म तानिरहन्छ, त्यसैबाट हामी जोडिरहन्छौँ। र विगतमा पनि यसरी उहाँहरूले सहयोग नगर्नु भएको होइन, यहाँ थुप्रै सहयोग गर्नुभएको छ। तर विगतमा चाहिँ के हुन्थ्यो भने सहयोगको दुरुपयोग बढी हुन्थ्यो होइन। दुरुपयोग भएको कारणले गर्दाखेरि दाताहरूले अब के सहयोग गर्नु होइन, दिए पनि यसरी प्रयोग हुँदैन रहेछ, सदुपयोग हुँदैन रहेछ भन्ने हुन्थ्यो क्या। त्यो भएर सहयोगहरू कम्ती आउनै छोडेको थियो भन्दा नि हुन्छ। बुढा सुब्बा गोल्ड कपको पहिलो संस्करणदेखिको अहिलेसम्ममा सबै दाताहरूले नै दिएर नै हो होइन, दाताहरूकै त हो सबै। अनि त्यो बुढा सुब्बा गोल्ड कप जहिले तहिले त्यो टुरो बच्चा जस्तो नि खानु नपाएको, त्यो पोषण नपुगेको जस्तो भइरहनु कारण चाहिँ के हो त भन्दा त नानीलाई खुवाउनु पर्ने पोषण चाहिँ अनि अरूले ठुलोले खाइदिएपछि त नानी त कुपोषण हुने भयो नि त होइन, त्यही भएको। तर अहिले चाहिँ हामीले देखिराख्नुपर्छ, उहाँले जति पठाइदिनुहुन्छ हो, हामीलाई चिया खानु खाजा खानु भनेर पठाइदिन्छ। त्यो पैसा सुद्धा हामीले फजुल खर्च कम गरेर होइन, दिदीबहिनी आफैले घरबाट चाम्रे होइन, रोटी केही न केही लिएर आउनुहुन्छ। त्यो भएको हुनाले त्यो खाजा खानु है भनेर दिनुभएको पैसा नि हामी सिमेन्ट बालुवा गिटी होइन यी मटेरियलहरू किन्दैछौँ होइन। त्यो भएको हुनाले थोरै बजेटमा धेरै काम हुनुको कारण चाहिँ त्यो हो खासमा चाहिँ। र त्यसमा हामीले श्रम हामी गरिरहेछौँ होइन, दिदीबहिनीले श्रम गरिरहनु भएको छ। यसरी गर्दाखेरि थोरै पैसाले पनि हामीले धेरै कामहरू गरिरहेछौँ, उहाँहरूले एकदम चित्त बुझिरहेछ होइन। त्यो भएको कारणले हामीले यसो गर्न थाल्यौँ कि उहाँहरूलाई होइन आतुर हुन्छ अझ क्या, अब कहिले दिउँ पठाउँ भनेर होइन, अनि
दिउँ दिउँ लाग्ने।
हो हो
देउ देउ लाग्ने। अनि त्यो त हामी सबैले एउटा पारदर्शी रूपमा एउटा देशभक्ति भएर होइन काम गरेको कारणले गर्दा हो नि होइन। अब हामी दिदीबहिनी यहाँ जति पनि श्रममा जोडिनु भएको छ, हामीलाई कुनै गुन्जाइस छैन क्या। हामीले राज्यलाई दिनुपर्ने लगभग अब योभन्दा धेरै त के दिन सकिएला होइन, यति नै त हो होइन दिन सक्ने हामीले हाम्रो क्षमता अनुसार। भनेपछि त अब हामीलाई एकदम हामी खुसी छौँ, हामीले राज्यलाई दिएको छौँ, राज्यले कुनै दिन फेरि हामीलाई फिर्ता देलान् होइन भन्ने हामीलाई आश हो नि त। तर यहाँ चाहिँ के छ भने राज्यबाट भक्कु लिने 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 अनि फिर्तै नगर्ने होइन। अनि सापाटी लिएको पैसा त फिर्ता गर्नु पर्दैन होइन, कसैले छिटो गर्नु पर्ला, कसैले ढिलो होला होइन, एक दिन त फिर्ता गर्नुपर्छ नि। अनि यत्रो वर्ष भइसक्यो राज्यलाई दिएको होइन, राज्यले दिँदैन त हो। अनि खालि दिन्छ त अभाव दिन्छ, धुलो दिन्छ, धुवाँ दिन्छ होइन, तिर्खा दिन्छ होइन, पीडा दिन्छ। हस्पिटलमा यो स्वास्थ्य बिमा भनेर गऱ्यो, अनि स्वास्थ्य उपचार गर्ने बेलामा चाहिँ तुरुन्त गर्ने भने त पैसा लाग्छ भन्छ, हेर्नुहोस् त ल होइन, कतिसम्मको झुट है।
हो हो
तुरुन्त गर्ने मान्छे पैसा लाग्छ अरे, पालोमा भन्ने चाहिँ फ्रीमा हुन्छ अरे। अनि फेरि आफै भन्छ आज बेलुकासम्म अपरेसन गर्नु भएन भने डेन्जर छ है भनिदिन्छ। यहाँ हेर्नुहोस् है, उनीहरूको खाने मेलो नि, भुत्ने मेलो। अनि त्यसो भनेपछि त मनले कहाँ मार्छ त होइन, ए मरे नि मरोस् पालोमै गर्छु कसैले भन्छ त? हामी भन्दैनौँ नि त।
भन्नु मिलेन।
सकि नसक्यो भने ऋण पान गरेर हामी उपचार गर्नुपर्ने हुन्छ। अनि लिएको छ स्वास्थ्य बिमा भनेर, हेर्नु त ल, हामीलाई कतिसम्म राज्यले लुटिरहेको छ भन्नेको प्रमाणहरू क्या नि यो। अनि त्यसका माताका आउरे बाउरे छाउरेहरूले होइन यति लुटिरहेछन्, जति लुट्दा पनि उनीहरूलाई चाहिँ छुट्छ। फेरि हामीले छिसिक्क यसो उताको सिन्का यता तानौँ त अघि आएर होइन हानिहाल्छन्। यस्तो छ क्या देशको स्थिति। त्यो भएको कारणले गर्दाखेरि र पनि यो माटो त हाम्रै हो, हामी दुःख त हामीले नै पाउँछौँ, बाटो बनेन भने धुलो हामीले नै खान्छौँ भनेर हामी आफै गर्नुपर्छ भनेर हामीले यसरी गरेको हो यो।
हो हो
र विकासको नमुना चाहिँ यो है, यसरी गर्न सक्छ भनेर मेयर हर्क साम्पाङले जुन सुरु गर्नुभयो नि, त्यसो हामी सबैले साथ दिएको कारणले गर्दाखेरि हिजोको बगर आज फुलबारी भयो होइन।
हो हो
हिजो केही काम नलाग्ने ठाउँ अहिले राज्यको स्रोत भयो होइन त।
हो हो
यहाँ हजारौँ पर्यटकहरू आएर भुल्ने ठाउँ भयो होइन।
हो
देशका होनहार युवा बच्चाहरू आएर यहाँ मजाले होइन सिक्ने मौका होइन एउटा पाउनुभयो। वृद्धहरूलाई आएर यसो होइन स्वच्छ हावा खाउँ भन्दाखेरि बस्ने ठाउँ भयो। यो त्यो कारणले एकैचोटि भएको होइन, यो त हुँदैछ क्या कन्टिन्यू, हरेक दिन हाम्रो त निर्माण भइरहेछ, उत्पादन भइरहेछ होइन। यसको कारणले गर्दाखेरि भोलिको भविष्य हामी भन्न सक्छौँ क्या, अब चाहिँ समृद्ध नेपाल यसरी हुन्छ, भाषण गरेर होइन है। त्यो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई एउटा सहयोग होस् भनेर उहाँ क्रन्दन दाई युकेबाट चाहिँ 10-10 हजार पठाइदिनु भएको छ होइन। तपाईँले
एउटा दिदीले जम्मा यो 20,000 छ है, यो झाँक्री दह र
हजुर मौनता क्षेत्र
महन्त क्षेत्र, महन्त क्षेत्र।
मौन क्षेत्रको लागि 10-10 हजार
ल ल
धन्यवाद।
महन्त क्षेत्रको लागि
जम्मा कति भयो? 20,000।
जम्मा 20,000 हजुर, 10-10 हजार
20,000 10-10 हजार
झाँक्री दह 10, मौनता पार्क
हजुर हजुर 10 10 जम्मा
10 महन्त क्षेत्र, महन्त क्षेत्र
क्षेत्र।
पार्क होइन र क्षेत्र।
यो संस्कृति पार्कभित्र रहेको अर्को छुट्टै क्षेत्र हुनाले चाहिँ क्षेत्र भन्ने नाम राखिएको भन्ने हाम्रो श्रमपिताज्यूको भनाइ छ।
ल 20,000 20,000 20,000 पुरै छ। क्रन्दन भाइ
धन्यवाद उहाँहरू सबैलाई, हजुरलाई पनि माध्यम भएर आउनुभएकोमा।
अनि उहाँ चाहिँ युके हाल युके धरान चाहिँ कति नम्बर बस्नु?
हजुर हाल युके धरान 19 नम्बर इलाकालाई।
धरान 19। ल ल उहाँलाई अब अघि पनि धन्यवाद दिइयो होइन, यो त हामीले दिने भने धन्यवाद हो। र भोलि पर्सि उहाँ नेपाल आउँदाखेरि उहाँलाई पनि केही गर्व हुन्छ, किनकि हामीले पनि सहयोग गरेको थियौँ, हामीले गरेको सहयोगको कारणले गर्दाखेरि यस्तो भएछ है भन्ने होइन।
हो हो, पक्कै पनि
त्यो भएर हामीले अहिले सबैलाई गर्व गर्न लायकै हामीले त्यो काम गरिरहेछौँ, सबैले हामीले गरिरहेको छ, हामीले पनि त्यो महसुस गर्छौँ होइन।
कोसिस हाम्रो। हजुर
देश विदेशबाट हामीलाई यसरी सहयोग गरिदिनुहुन्छ, त्यो कारणले हामी पनि गौरवान्वित हुन्छ क्या, हामीले जे गर्दा पनि सहयोग गरिदिनुहुन्छ होइन।
हजुर
नाम टिप्नुपर्छ होला नि भाइ,
गर्न त गर्ने, तर अर्थ बिना त हुँदैन होइन। त्यो भन्नाले अर्थ महत्त्वपूर्ण विषय हो।
हजुर,
त्यो चाहिँ उहाँहरूले नै परिपूर्ति गरिदिनु भएको छ दाताज्यूहरूले, उहाँलाई धेरै धेरै धन्यवाद छ।
नाम धन्यवाद छ।
ऊ डट पेन छ, टिप्नु है।
मसँग छ।
ल सबैलाई धन्यवाद।
नाम चाहिँ
नाम त क्रन्दन राई क्रन्दन क्रन्दन।